स्वरसम्राट नारायणगोपालको 25औं स्मृति दिवसको अवसर पारी नेपाल आर्ट काउन्सिलमा उहाँका तस्बिरहरू प्रदर्शनीमा राखिएको हो। फागुन 11 गतेसम्म अर्थात् 5 दिन चल्ने तस्बिर प्रदर्शनीमा नारायणगोपालको युवा अवस्थादेखि उहाँका आफ्नो जीवनभरिमा बिताएका विभिन्न क्षणहरू झल्किने 320 थानभन्दा बढी तस्बिरहरू राखिएका छन्। प्रदर्शनीमा उहाँ जीवनको अन्तिम समयमा अस्पतालमा हुँदासम्मको क्षणका तस्बिरहरू रहेका छन्। यी तस्बिरहरू नारायणगोपाल सङ्गीत कोष, सामाजिक सञ्जाल, नातेदार आदिबाट सङ्कलन गरी प्रदर्शनीमा राखिएको हो। सांस्कृतिक सङ्ग्रहालय नेपालका अध्यक्ष क्षितिज अरुण श्रेष्ठले स्वरसम्राट नारायणगोपालको जीवनको बारेमा सबैलाई अवगत गराउन तस्बिर प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो।
न्युज क्लिपिङ लगायत अन्य सामानहरूका तस्बिर गरेर 320 वटा जति छ हामीसँग। अहिले हामीले प्रदर्शनीमा राखेका छौँ र फोटो प्रदर्शनीमा चाहिँ युवा अवस्थादेखि लिएर नारायणगोपालका अन्तिम श्रद्धाञ्जलीसम्मका फोटोहरू चाहिँ हामी राखेका छौँ र कतिपय फोटोहरू चाहिँ हामी खोजीमै छौँ, जस्तै अब दाह संस्कार का फोटोहरू भयो, श्रद्धाञ्जली यात्राका र विभिन्न जिल्लामा भ्रमण गरेका तस्बिरहरू।
प्रदर्शनीमा राखिएका नारायणगोपालको तस्बिर अवलोकन गर्न आउनुभएका सूचना तथा सञ्चार प्रविधि मन्त्री शेरधन राईले नारायणगोपालको तस्बिर प्रदर्शनीले उनीप्रति सम्मान व्यक्त गरेको बताउनुभयो। तर तस्बिर प्रदर्शनीले मात्रै नारायणगोपाललाई सम्झनु पर्याप्त नभएको र अब सरकारले नै उहाँको सिर्जनालाई संरक्षण गर्नतिर ध्यान दिने बताउनुभयो।
उहाँका सिर्जनाहरूको संरक्षण गर्ने बारेमा हामी अलिकति अब केही कदमहरू चाल्छौँ। अहिलेको मतलब चाहिँ प्रविधिबाट उहाँको सिर्जनाहरूको कसरी संरक्षण गर्न सकिन्छ ताकि जुनसुकै ठाउँमा जुनसुकै बखत जसले पनि उहाँका सिर्जनाहरू सुन्न सकुन्।
यसरी नारायणगोपाल जस्तो युगीन र सर्वप्रिय व्यक्तिहरूको जीवनका महत्त्वपूर्ण क्षणलाई तस्बिर प्रदर्शनीमा राखेर सांस्कृतिक सङ्ग्रहालयले सबैको मन जित्न समेत सफल भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गोलको साथ टिभी जर्नलिस्ट दीपक चन्द।